हुन्छ। यहाँ नबुझे पनि घरमा एकदम मजाले बुझे जस्तो हुन्छ हैन, यहाँ बुझ्ने मात्रै। मैले के गरेँ, विन्डोज फर्म एप्लिकेसन स्टार्ट गरेँ।
अनि त उयो माग्यो फन्ट माग्यो।
विन्डोज फर्म एप्लिकेसन
साइनिङ गर्नुपर्छ नि।
कस्तो की माग्यो,
अनि साइनिङ माग्यो।
माइक्रोसफ्ट एकाउन्ट मागेको छ नि।
केमा माइक्रोसफ्ट ए नेट छैन र।
माइक्रोसफ्ट एकाउन्ट माग्छ नि त एसबीआईले।
ठिक छ, आज हामीले के गर्ने भनेको छौँ त, क्लास पढ्छौँ, अब्जेक्ट क्लास अब्जेक्ट इनहेरिटेन्सहरू पढ्छौँ, आज कन्स्ट्रक्टरहरू कुरा गर्छौँ। हाम्रो यो विन्डोज फर्म यो बारेमा मैले भनिसकेको छ हाम्रो फर्स्ट क्लासमा, त्यो भने हो, यसो इन्ट्रोडक्सन दिएको। र अर्को यसको बारेमा नि यिनीहरू भनेको नेम स्पेस हो। यो नेम स्पेस किन राखिन्छ, यो पार्सेल किन हुन्छ, फर्म किन हुन्छ, फर्म वान किन, यो फर्म वान भनेको के हो, कन्स्ट्रक्टर हो। इनिसियलाइज कम्पोनेन्ट भनेको के हो त, एउटा मेथडको डिक्लेरेसन हो। ठिक छ, यसको डेफिनेसन भनेको यो मेथडलाई डिराइभ गरिरहेको छ भने त्यसलाई हामीले डिक्लेरेसन भन्छौँ। यस्तो टर्महरू धेरै सुनिन्छ, त्यही भएर यस्तो टर्महरूको बारेमा थाहा पाइरहनु। नेम स्पेस यो इनहेरिट भएर आएको छ के अरे कन्स्ट्रक्टरहरू। तर यो फर्मको सोर्स कोड भनेको यो भयो। अर्को चाहिँ डिजाइनर भन्ने हुन्छ, डिजाइन टाइमको लागि सपोर्ट गर्नको लागि एउटा डिजाइनर भन्ने पनि फर्म वान सँगसँगै एउटा एड गरिदिएको हुन्छ डिजाइनर। यो फर्म वान भनेको यसको मेन क्लास फाइल हो जसमा चाहिँ हामीले काम गर्छौँ। अब यसमा आएर हामीले अहिले सिम्पल के गर्दैछौँ त, एउटा टेक्स्ट बक्स राखौँ। अब यहाँ प्रोपर्टिज भन्ने पनि भनेको थिएँ मैले होइन। प्रोपर्टिज भनेको यसको हाइट, ब्याकग्राउन्ड कलर, यसको टेक्स्टदेखि लिएर त्यसको यसको लेन्थ ब्रेथदेखि लिएर लेन्थ र विड्थदेखि लिएर त्यस्तै यसको फन्टको कलरदेखि लिएर सबै कुराहरू प्रोपर्टिजमा डिफाइन भएको हुन्छ। जस्तै इभेन्ट्सहरू, यो बटन क्लिक गऱ्यो भने के काम गर्ने, त्यस्तो इभेन्टहरू सबै यहाँनिर हुन्छ। ठिक छ, यो बटनमा टेक्स्ट भनेको देखिने क्या, यसलाई क्यालकुलेट भनेर लेखौँ। ठिक छ, यसको नाम जहिले पनि नेमिङ कन्भेन्सन दिनै पर्ने हुन्छ है। बिटिएन क्यालकुलेट भनेर लेख्छौँ। बिटिएन भनेको क्यामेल केसिङहरू युज गर्छौँ। यस्तोमा नेमिङ कन्भेन्सनहरू दिनुपर्ने हुन्छ, किनभने यो कोडबाट चिन्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा यो नेम हरेकमा दिन्छौँ। नेम भन्ने चिजमा चाहिँ कहिले पनि हामीले स्पेस गर्नु भएन, अन्डरस्कोर लगाउन सक्छौँ तर स्पेस चाहिँ कहिले दिने होइन। टेक्स्टमा मात्रै के गर्न सक्छौँ त, स्पेस दिने हो। यो फोर कलर भनेको टेक्स्ट टु कलर, यसको फ्ल्याट स्टाइल स्ट्यान्डर्ड, यस्तो पपअप यस्तो छ नि, यो बटनको ऊ चेन्ज भइरहेछ नि हाम्रो होइन, यस्तो देखिन्छ बटनहरू यस्तो। यसको ब्याकग्राउन्ड कलर, फोर कलर भनेको टेक्स्टको कलर, फन्ट भन्ने छ यहाँनिर, फन्टहरू कस्तो टाइपको फन्ट राख्ने, साइज कति हुनु पर्यो, त्यो फन्टको साइज कति हुने, त्यो कुराहरू सबै यहाँ डिफाइन हुने, सबै प्रोपर्टिजमै हुन्छ क्या यहाँनिर। अनि यो एउटा बटन भयो क्यालकुलेट गर्ने बटन राख्यौँ हामीले। र काम गर्नको लागि फर्स्ट डिजिट इनपुट लिनको लागि मैले टेक्स्ट बक्सहरू युज गर्छु र यो लेबल जुन युज गरिरहेको छु त्यो चाहिँ लेख्नको लागि, यहाँ केही चिज लेख्नु पऱ्यो नि यसमा होइन, त्यसको लागि चाहिँ लेबल युज गर्छु। लेबलहरू प्राय लेख्नैको लागि युज गर्छ क्या यहाँ। फर्स्ट डिजिट, ठिक छ, DIGIT digit, second digit, त्यस्तै यहाँ टेक्स्ट बक्सहरू राखौँ, कन्ट्रोल सी कन्ट्रोल भी, दुईवटा टेक्स्ट बक्स र दुईवटा टेक्स्ट बक्स इनपुट लिनको लागि यसको नाम पनि त दिनु पऱ्यो नि होइन, सबैमा नेम जसको पनि हुन्छ, TXT first DIGIT digit, TXT SECON second DIGIT text बक्सहरूको नाम। फेरि अर्को हामीले के राख्नु पऱ्यो त, एउटा लेबल राख्नु पऱ्यो। अनि चाहिँ यसमा टेक्स्टमा सम भनेर लेखिदिउँ, एउटा टेक्स्ट बक्स फेरि राख्नु पऱ्यो समको लागि, भनेपछि यिनीहरू टिएक्सटी यसको सम भनेर राख्नु, ठिक छ। यस्तो राख्न गइरहेछौँ। यो यिनीहरूलाई जोड्यो भने यिनीहरूको एलाइनमेन्टहरू यसो गर्ने, टुल्स फर्मेटमा जाने, भर्टिकल यसरी मेक इक्वल गर्ने, सबै इक्वल हुन्छ। यसको एलाइनमा फर्मेटमा जाने, एलाइनमेन्ट के गरौँ, राइट गरौँ, सबै राइटतिर आउँछ।
फर्मेटमा जाने, भर्टिकल मेक इक्वल गरिदिने, सबै यसरी मिलेर बस्छ, ठिक छ। यिनीहरूको ट्याब अर्डरहरू चाहिँ भ्यूमा जस्तै हामीले यस्तो थिच्दाखेरि क्या ट्याब ट्याब थिच्दाखेरि पहिला त सेलेक्ट नै कुनमा भएको छ, यसमा भएको छ सेलेक्ट। ट्याब ट्याब थिचौँ त यसरी यसरी अर्डर मिलाउनु पर्ने हुन्छ। अनि यो अर्डर मिलाउनको लागि भ्यूमा ट्याब अर्डरमा जाउँ, 0 1 2 3 गरेर यसरी ट्याब अर्डर मिलाउँ, भ्यूमा गएर ट्याब अर्डर हटाइदिउँ, ठिक छ। एउटा फर्म जस्तो भयो, हामीले क्यालकुलेसन गरेर काम गर्नुपर्ने छ। यसबाट फर्स्ट डिजिट लिन्छ, यसबाट सेकेन्ड डिजिट लिन्छ, दुईवटा जोडेर यहाँ देखाउनु पर्ने छ। सिम्पल क्यालकुलेसन गर्दैछौँ। भनेपछि यो बटमको जब क्लिक भनेको यसको क्लिक इभेन्ट भन्छौँ कि यो इभेन्टमा गएर क्लिक इभेन्ट क्लिक गर्नु पर्यो कि यहाँ डबल क्लिक गर्ने त्यो डिफल्ट इभेन्ट क्लिक नै आउँछ, ठिक छ। भनेपछि यो क्लिक भइसकेपछि यो इभेन्टहरू, यो भनेको इभेन्ट एआरजिएस भनेको इभेन्टको अब्जेक्ट हो। यो अब्जेक्ट सेन्डर भनेको यसमा यसको हेऱ्यो भने अझ यसको गो टु डिफाइन गरेको ठाउँमा कहाँ हुन्छ त, यहाँनिर दुनियाँ के के मिलाएर बनाएको हुन्छ, प्लस इक्वल टु यस्तो युज गरेर क्लिक इभेन्ट बनाएको छ नि यस्तो। यसको बारेमा हामीले केमा पढ्छौँ त, डेलिगेट्सहरूमा पढ्छौँ। यस्तो किन फङ्सन पोइन्टर हो, यो एउटा फङ्सन हो, इभेन्ट ह्यान्डलर। यो इभेन्टलाई उसले के गरेको छ त, टार्गेट गरेको छ, क्लिक इभेन्ट फायर गरेको छ। कुनै फङ्सनलाई पोइन्ट आउट गर्नलाई के चाहिन्छ त, डेलिगेट्सहरू चाहिन्छ हामीलाई। त्यस्तै युज गरेर डेलिगेट्सहरू युज गरेर जोस् एउटा कुनै क्लिक इभेन्टको काम गराएको छ। अहिले त्यतातिर नजाउँ, हाम्रो जब आउँछ त्यतिखेर बुझौँला। अहिले के गर्दैछौँ त, जब क्लिक हुन्छ हामीले दुईवटा डिजिटहरू जोडेर टिएक्सटी सममा देखाउनु पर्नेछ। भनेपछि एउटा इन्ट ए गरौँ, टिएक्सटी फर्स्ट डिजिटको टेक्स्ट लियौँ, त्यसपछि इन्ट बी गरौँ, यहाँ इरर आउँदै जान्छ, इग्नोर गर्दै जाउँ मैले। TXT second digit dot text भनेको प्रोपर्टिज हो, यो जहिले पनि बुझिराखौँ। डट टेक्स्ट, फेरि यस्तो ब्राकेट हाल्ने नि, यहाँनिर प्रोपर्टिजमा ब्राकेट हुँदैन, यहाँनिर प्रोपर्टिज भनेर देखिन्छ यस्तो प्रोपर्टिज, ठिक छ। मेथड हो भने मात्रै राख्ने हो, सुरु गर्ने हो ब्राकेट राख्ने हो। अनि यहाँ पनि इरर आइरहेछ, यहाँ पनि इरर आइरहेछ। यसले दिने के हो त, होभर गरौँ, स्ट्रिङ दिइरहेछ, यसलाई चाहिने के हो त, इन्टिजर भनेपछि यहाँ मान्दैन। डट नेटमा टाइप कास्ट गर्नै पर्छ, बक्सिङ र अनबक्सिङको कन्सेप्ट आउँछ। भनेपछि डट नेट भनेको स्ट्रङ टाइप कास्टिङ गर्नुपर्ने एउटा यसको पोइन्ट पनि छ, यसको फिचर्सहरू भनेको एउटा स्ट्रङ टाइप कास्टिङ हो। त्यसले गर्दा के हुन्छ त, पहिला भिबी 6.0मा काम गर्दाखेरि यस्तो टाइप कास्टिङहरू त्यति धेरै थिएन, त्यो कारणले गर्दा बक्सहरू धेरै आउँथ्यो, इरर थिएन बक्सहरू, बक्स आयो भने पागल हुन्छ, कहाँनिर के मिस्टेक भएर आएको थाहा हुँदैन। जस्तै 5 र 6 जोडेँ मैले सिम्पल एउटा एप्लिकेसनमा, त्यसले दिने बेलामा 12 दिइरहेछ भने चाहिँ त्यो एउटा बग हो। इरर भनेको सिन्ट्याक्स इररलाई हामीले इरर भन्छौँ। जस्तै यो भनेको अहिले इरर हो। त्यस्तो बगहरूको प्रब्लमले गर्दा भिबी 6.0लाई हटाएर माइक्रोसफ्टले के गर्दा सिसापतिर तानेको हो। माइक्रोसफ्ट नै दुइटै माइक्रोसफ्टकै प्रोडक्ट हो। भिबी 6.0 पहिला थियो, अहिले C#.NET भनेर उसले लन्च गरेको छ होइन। भनेपछि यो भनेको एउटा उनीहरूको स्ट्रङ पोइन्ट पनि हो। भनेपछि यसलाई यो इन्टिजर इन 32 भन्छ यसले, यो चाहिँ टेक्स्ट बक्स भनेपछि हामीले कि यहाँनिर कन्भर्ट डट टु इन 32 गर्नु पर्यो अथवा इन 32 डट पार्स गर्नुपर्छ कि ट्राई पार्स भनेर युज गर्नुपर्छ होइन। कुनै एउटा गर्दा हुन्छ। ट्राई पार्स गर्दाखेरि आउट गर्नुपर्ने हुन्छ। पार्स र ट्राई पार्स र इन 32मा चाहिँ तिनवटामा डिफ्रेन्स छ। पार्स र ट्राई पार्सहरू के अरे पार्स र इन 32ले यसमा नल भ्यालुज आयो भने इरर फाल्छ, तर ट्राई पार्सले नल भ्यालुजहरू आयो भने इरर फाल्दैन, ठिक छ। राम्रो युज गरेको त ट्राई पार्स नै हो होइन। तैपनि अहिले बुझ्नको लागि त्यो तिनवटा चिज छ, तिनवटा चिजमा डिफ्रेन्स खोजेर हेर्नु इम्पोर्टेन्ट पनि छ, इन्टरभ्यूमा सोधिदिन सक्छ, त्यो कुरा चाहिँ बुझ्नु। इन 32 भनेर कन्भर्ट गर्ने, कन्भर्ट डट CONVERT, यो भनेको एउटा क्लास हो, यस्तो सिम्बल देखिनु भनेको। यसमा क्लासभित्र डट गर्नु भनेको यस्तो क्युब आउनु भनेको मेथड हो। ब्राकेट सुरु गर्छौँ, यसलाई कुनै भ्यालु चाहिन्छ जसलाई चाहिँ उसले कन्भर्ट गर्छ। भनेपछि यहाँनिर यसो हेर्ने भने convert dot to int 32 decimal धेरै चिजहरू छ। टु गर्ने बित्तिकै यो भनेको डट गर्ने भनेको इन्टेलिसेन्स भन्छ यसलाई। डेट टाइममा, सिङ्गलमा, बाइटमा, डेसिमलमा जेमा पनि कन्भर्ट गर्न मिलिरहेछ नि होइन। यो भनेको कन्भर्जन, यसमा टाइप कास्टिङ गर्नै पर्ने हुन्छ। त्यही भएर यस्तो धेरै चिजहरू फेसिलिटीहरू हामीलाई दिएको छ। यतापट्टि 32 भएर 32मा इन 16 गर्दा नि हुन्छ अथवा 64 गर्दा नि हुन्छ, तर जुन चाहिएछ उसलाई त्यसमा दिएको राम्रो। 64 दियो भने यहाँबाट लिने बेलामा 64 जान्छ, त्यहाँ फिट हुँदैन। यताबाट दिने बेलामा 32 के अरे 16 दिन्छ, उताबाट लिने बेलामा 32 लिन्छ। भने चाहिँ हाम्रो क्यालकुलेसनमा मिस्टेक मिसम्याच आउन सक्छ। त्यो कारण गर्दा जे चाहिएछ त्यही दिएको बेस्ट हो, ठिक छ। राम्रो प्र्याक्टिस हो भनौँ न। भनेपछि यसलाई पनि त के गर्नु पर्यो हामीले, convert dot to int 32 नै गर्नु पर्यो नि होइन। भनेपछि बल्ल इन्टिजरमा इरर गयो। अघि यसो इरर हेर्ने हो भने सबै इरर यहाँ देखिन्छ।
दिउँसो पढ्न अल्छी लाग्छ क्या हो केटाहरू, अल्छी तालले हेरिरहेको छन् त, किन यस्तो?
First time
काम पाउने भनेको यसैमा हो हाम्रो, जति छिटो काम पाउन सकिन्छ यसैमा। तिमीहरूले 15-16 हजार तिरेर योभन्दा राम्रो काम पाउँछौ भने त्यो 15-16 हजार भने केही पनि होइन। म्यानेजरको मान्छेलाई सोध त, म तिमीलाई 50 के अरे 1 लाख लिन्छ, त्यो कम्पनीमा काम मिलाइदिन्छु, फाल्न रेडी हुन्छ। जब 12,000 13,000को लागि उनीहरू मरिहत्ते गर्छन्। त्यस्तो हो भने चाहिँ यो स्किल भनेको धेरै राम्रो हो। हामीले पढेको भनेको हामीसँग अपर्च्युनिटी धेरै छ, उनीहरू जस्तो छैनौँ क्या हामी। उनीहरूले थोरै काम थोरथार जे पनि उनीहरूलाई जे पनि सुइटेबल हुन्छ काम गर्नलाई, जे पनि काम पाइन्छ उनीहरूलाई चाहिँ त्यो घर मात्रै हो। हाम्रो चाहिँ हामीले पनि त त्यो काम गर्न खोज्यौँ, तर इन्जिनियरिङ भएर तिमी त्यो काम गर्न जाँदैनौ, IT भएर त्यो काम गर्न जाँदैनौ, हामीले मनले दिँदैन त्यो काम गर्नलाई, ठिक छ। उनीहरूलाई मनले जे पनि दिन्छ। उनीहरू रेस्टुरेन्टमा गएर ल एकछिन यसो मान्छेहरू हेर्दै कतिजना आइरहेछ केजना आइरहेछ, मान्छेहरू यसो अर्गनाइज मिलाइदियो भने नि त्यो पनि म्यानेजमेन्टकै काम थियो। म्यानेज भने के हो, म्यानेज गर्ने नि होइन। डट टेक्स्ट भनेर अब यहाँ के गरौँ त, यसलाई कन्भर्ट डट टु इन 32 गरेर यसरी ब्राकेटले क्लोज गरिदियो। मेथड हुने बित्तिकै यस्तै ब्राकेट सुरु गर्नु, त्यहाँनिर के माग्छ त्यही पठाउनु पर्छ। यहाँ पहिला पहिला लजिक दिँदैछु, यो लजिकले धेरै कुराहरू सिकिन्छ पछि गएर। अब इन्ट सी भन्ने भ्यारिएबल डिफाइन गरेँ, ए प्लस बी जोडिदिएँ। यो सबै भ्यारिएबल्सहरू इन्टिजरमा हुन्छ, जहिले पनि इन्टहरू सबै सानो लेखिन्छ भ्यारिएबल्सहरू। यो त थाहा छ नि, भेरिएबलमा ए को भ्यालु लगेर राख्ने, यो भनेको डिक्लेरेसन, जस्तै यसलाई सेट गरेको भ्यालु होइन, सेट गरेको भने दिनु, डिक्लेयर गर्नु भनेको एउटा इनिसियलाइज अथवा डिक्लेरेसन भन्छ होइन। सीमा भ्यालु आयो भने चाहिँ देखाउने बेलामा कुनमा देखाउनु पऱ्यो, सममा। तर जहिले पनि भ्यालु यस्तो फ्लो यसको यस्तो हुन्छ क्या, यताबाट यता, भनेपछि यो सीको फ्लो पनि त्यताबाट यता जान्छ, भनेपछि यसलाई पनि कन्भर्ट गर्नुपर्ने हुन्छ। के गर्नु पऱ्यो, convert dot to int 32 गरेर सीको भ्यालु चाहिँ कहाँ देखाइरहेछ हामीले, टिएक्सटी सममा लगेर देखाइरहेछौँ।
स्ट्रिङमा कन्भर्ट
कन्भर्ट डट टु स्ट्रिङ हो, उता जे चाहिन्छ उता त्यही गर्ने हो सी। तर यस्तो राम्रो मानिँदैन, डेभलपरहरूले के गर्छ त सजिलोको लागि यसरी लेख्छ क्या, सी डट टु स्ट्रिङ यसरी गर्छ। यो पनि स्ट्रिङमा कन्भर्ट गर्नलाई हो, ठिक छ। यसरी गरेर हामीले यसलाई रन गरेर यसो हेऱ्यो भने के देखिन्छ त, दुईवटा जस्तै 5 राख्यो 6 राख्यो, कति आउटपुट कति आउँछ, 12 आउँछ होइन त। जोडेर ल्याएको ठिकै त हो नि। अब हेर्नु पऱ्यो कसरी आयो। यो डिबगिङहरू सुरुदेखि नै मैले सिकाइरहन्छु, लास्टसम्म नि स्टुडेन्टहरूले डिबगिङ गर्न सिका हुँदैन भनेपछि यो गाह्रो कुरा रहेछ भनेर बुझ्नु पऱ्यो नि त। F9 राखौँ होइन त। F9 भनेको ब्रेक पोइन्ट, ब्रेक भनेको कोड त सर एक्जिक्युट हुन्छ नि मिली सेकेन्डमा, त्यहाँ गएर रुक्छ भनेको यहाँ रोक्नलाई हो। त्यस बिस्तारै बिस्तारै अगाडि बढ्नलाई यस्तो ब्रेक पोइन्टहरू राखिन्छ क्या कोड सर। र बुझ्नु पऱ्यो नि कस्तो कस्तो कसरी रिजल्ट आइरहेछ, के के रिजल्ट आइरहेछ। र हेर्नको लागि F5 जब बटन क्यालकुलेट हुन्छ यहाँ ब्रेक लाग्छ यहाँनिर भने हो। यो 8 राखौँ 9 राखौँ, ब्रेक लाइन होइन यहाँनिर, न त कोड सर र एक्जिक्युट हुन दिएन नि। यहाँ के छ 8 छ, तर यहाँ 0 छ भनेपछि के देखियो त, C++मा यस्तो हुन्थ्यो त, इन्ट ए लेख्दाखेरि 3 2 4 5 6 7 के के भ्यालु आउँथ्यो, तर यहाँनिर त्यस्तो छ त। मान्छे डट नेटमा यस्तो गार्बेज भ्यालुहरूलाई अटोमेटिकली म्यानेज गर्छ। केले म्यानेज गर्छ त यहाँनिर सिएलआरले गर्छ। सिएलआर भनेको कमन ल्याङ्ग्वेज रन टाइमले गर्ने हो यो सबै। भनेपछि कसरी गर्छ त, इन्टरभ्यूमा एउटा क्वेसन यहाँबाट नि सोधिन सक्छ। के सोध्न सक्छ उनीहरू, डिस्पोज र फाइनलाइजमा के फरक छ भनेर सोध्छ। फाइनलाइज गर्ने भनेको जहिले पनि केले गर्ने हो त, सिएलआरले गर्ने हो। कोड काम गर्छ गर्छ, फाइनलाइज गर्ने हो, सबै गार्बेज भ्यालुहरूलाई उसले के गर्छ, क्लिन गर्छ। र डिस्पोज भनेको टाइम टु टाइम डेभलपरले टाइम टु टाइम कल गर्नु पऱ्यो भने डट डिस्पोज भनेर युज गरेर आउँछ। भनेको हामीलाई हरेक पोइन्ट त्यो सबै काम भइसकेपछि नि यसले फाइनलाइज गर्छ। तर हामीलाई ठाउँ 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 ठाउँमा इफिसियन्सी राम्रो इफिसियन्ट हुनको लागि, प्रोग्रामिङ राम्रो देखिनको लागि टाइम टाइममा मेमोरी क्लियर गऱ्यो भने त अझ फास्ट हुन्छ नि होइन। मान्छे त्यो कसले गर्छ त, डिस्पोजले गर्छ। भनेपछि त्यो भनेको प्रोग्रामरले गर्न पाउने हो, तर फाइनलाइज भनेको प्रोग्रामरलाई एक्सेस हुँदैन, त्यो भनेको सिएलआरले अटोमेटिकली म्यानेज गर्ने हो। सिएलआर भनेको कमन ल्याङ्ग्वेज रन टाइम हो, जुन चाहिँ हाम्रो डट नेट फ्रेमवर्कभित्र हुन्छ। डट नेट फ्रेमवर्कको जति पनि कोडहरू कम्पाइल भएर सबै सिएलआरमा आउने हो। कम्पाइलरले सिसाब कम्पाइलरले कम्पाइल गर्ने हो, भिबी कम्पाइलरले कम्पाइल गरेर बल्ल सिसाबमा के अरे सिसाब कोडलाई लिएर आउने हो, त्यसलाई चाहिँ बल्ल मेसिन ल्याङ्ग्वेजमा लिएर आउँछ। त्यो एउटा पार्ट जुन हुन्छ भित्रको एउटा इन्जिन, त्यसलाई चाहिँ हामीले सिएलआर भन्छौँ क्या। मान्छे अब यहाँ F10 गरौँ, यहाँ डबल कोटमा थियो, यहाँ सिङ्गल कोट छ नि, यहाँ छैन नि, मान्छे इन्टिजरमा कन्भर्ट भएको देखिन्छ।
F10 गरौँ, ए र दुईटाको भ्यालु सीमा आइपुग्छ। के के जोड्यो भनेर यहाँ यसरी पनि थाहा हुन्छ। क्विक वाच भन्ने हुन्छ, क्विक वाचले 17 भनेर लिएर आइरहेछ भनेपछि त्यो 17 के गर्छ, टिएक्सटी सम्ममा स्ट्रिङमा चेन्ज गरेर राखिदिन्छ नि त। F10 F10 गरौँ अगाडि बढ्नलाई, F10 F10 project run गर्नलाई F5 भनेपछि फेरि क्यालकुलेटर थिच्छौँ नि त, भनेपछि अगाडि बढ्नु पऱ्यो नि, के F10 थिच्ने अगाडि बढ्नलाई, F10 फेरि अगाडि भ्यालुसहरू होभर गर्दै हेर्दै F10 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 थिच्दै जाने, ठिक छ। F10 भनेको स्टेप एक स्टेप एक्जिक्युट गर्नु पऱ्यो भने। F11 भन्ने पनि छ, स्टेप ओभर, त्यो स्टेपभित्र कुनै स्टेपहरू एक्जिक्युट गर्नु पऱ्यो भने त्यतिखेरको लागि चाहिन्छ। यहाँनिर डिबगमा गएर यहाँनिर स्टेप इन्टु स्टेप ओभर भनेर छ नि। स्टेप इन्टु भनेको त्योभन्दा नि अझ भित्रभित्र छिर्नु पऱ्यो क्या, यहाँ भित्र छिर्नु पऱ्यो। देखाएर चाहिँ यहाँ एउटा एउटा पोइन्टलाई गर्छ, तर यसले स्किप गर्छ क्या F10ले। F9 भनेको टोगल ब्रेक पोइन्ट, F9 थिच्यो भने चाहिँ ब्रेक पोइन्ट राख्नको लागि युज हुन्छ। डिलिट अल ब्रेक पोइन्ट भनेको त अब प्रोजेक्टमा काम गर्दा गर्दा कति ठाउँमा ब्रेक पोइन्ट राखेको हुन्छ हो किन, 50-100वटा क्लास छ, अब कहाँ कहाँ ब्रेक पोइन्ट राखे सम्झेर साध्य हुन्छ। प्रोजेक्ट जब सेटअप गर्ने बेलामा ब्रेक पोइन्ट राखिदिने त रन गर्नु पऱ्यो भने त झ्याउ भइहाल्छ नि। त्यही गरेर
सर, यो त्यो टोगल भन्नाले के सर?
टोगल भनेको brake point, toggle break point भनेको एउटा नाम दिएको हो क्या यो।
त्यो टोगल स्पेसिफिक मिनिङ छ सर?
टोगल भनेको अब के हो र, टोगल भनेको के लाउने चिज हो कि क्या हो, मिनिङ होला टोगलको।
मैले सर त्यो ASP.NET मा सिक्दाखेरि नि त्यो टोगल भन्ने आएको थियो क्या।
टोगल भनेको एउटा वर्ड हो, के अरे वर्ड जस्तो हो यो। गुगलमा हानौँ न टोगलको मिनिङ। यो त हाई लेभल ल्याङ्ग्वेज हो नि त, लो लेभल ल्याङ्ग्वेज हो र नबुझ्नलाई। यो त ह्युम्यान रिडेबल फर्ममा दिने हो यसले। टोगल ब्रेक पोइन्ट भनेको ब्रेक पोइन्ट केही स्पेसिफिक नेम हुन्छ।
सर, यस्तो थियो क्या, टोगल मेन्यु भनेको थियो क्या, टोगल मेन्यु भनेको थियो क्या।
टोगल भने डोरी रसी,
टोगल राशि
टोगल भने डोरी रसी नेपालीमा
TOGGLE toggle भनेको नाम डोरी रस्सी, रस्सी डोरी रस्सीको आँखामा
जोड्ने, जोडेको डन्डी वा पात, जोइन
काठ घोडा जोड्ने जोडिएको डन्डी वा पात हो।
त्यो एउटा मेन्यु राखेको रहेछ नि होइन सर, त्यसलाई टोगल मेन्यु भनेर
डोरी।
जोइन
राखेको थियो क्या सर, टोगल मेन्यु भनेको थियो, टोगल मेन्यु भनेको थियो।
अब एउटा के नाम राख्यो होला क्या टोगल मिनिङ, त्यो त खासै यसो स्पेसिफिक मिनिङ हुँदैन, अब आफैले नाम राखेर पनि हुन्छ होइन।
हजुर, त्यो म त्यही भएर सोधेँ।
कनेक्ट गर्ने जस्तो भयो।
ठिक छ, यसरी गरेर हामीले लिएर आएँ। तर यो भनेको त हामीले सिम्पल वेबाट गरेको त हो नि होइन, हो क्या नि, यो त सिम्पल वे हो नि। यस्तो त प्रायः अब्जेक्ट ओरिएन्टेडमा हामी त्यस्तो गर्न मिल्दैन नि, यो त पुरा सी पढाए जस्तो भयो नि त्यो। अब C++ पढाए जस्तो गर्नु पऱ्यो नि। C++ भन्ने त्यो क्लास युज हुन्छ। अब्जेक्ट ओरिएन्टेडको कन्सेप्टबाट OP लेख्ने बित्तिकै क्लास बनाउनै पर्ने हुन्थ्यो C++मा होइन त, OP लेख्ने बित्तिकै। भनेपछि अब क्लासबाट गर्नलाई हामीले एउटा क्लास लाइब्रेरी एड गरौँ। यहीँनिर नि क्लास मैले एड गर्न सक्छु, तर यो राम्रो होइन, एउटा सेपरेट क्लासमा राखौँ ताकि मोड्युलाइजको कन्सेप्ट बसोस् हामीमा होइन। त्यही भएर मैले के गर्छु, त्यो एउटा क्लास लाइब्रेरी भनेर यहाँनिर जुन चाहिँ DLL मा कन्भर्ट हुन्छ पछि गएर है, यहाँ क्लास लाइब्रेरी भन्ने छ। यसको नाम चाहिँ अलिकति अहिलेदेखि नै स्पेसिफिक नाम राख्दै जाउँ, बिजनेस लेयर। बिजनेस लेयर भनेको लजिकहरू हुने लेयरलाई बिजनेस लेयर भन्छ। यसमा क्लासहरू मात्रै हुन्छ। मिस्टेक के गर्न सक्छन् स्टुडेन्टहरूले, यहाँ राइट क्लिक गरेर एड न्यू प्रोजेक्ट गरेर यो एड गरिदिने होइन, क्लास लाइब्रेरी एड गर्ने हो, फेरि त्यही एड गरेर लिएर आयो हुन्छ। यो लाइब्रेरी क्लास मात्रै हुने ठाउँलाई क्लास लाइब्रेरी, विन्डोज फर्म्स हुने मात्रै ठाउँलाई विन्डोज फर्म्स, जहाँनिर फर्म्सहरू मात्रै राख्नु पऱ्यो त्यहाँ विन्डोज फर्म्स, जहाँ क्लासहरू मात्रै राख्नु पऱ्यो क्लास लाइब्रेरी। भुलेर पनि नबिर्सिनु यो, नत्र ठुलो प्रब्लम आउन सक्छ त्यहाँ। एउटा क्लास डिफल्ट क्लास थियो, मैले त्यसलाई डिलिट गरेँ। मैले एउटा युटिलिटिज भनेर एउटा क्लास राखेँ यहाँनिर, ठिक छ। एड न्यू क्लास गरेर युटिलिटिज भनेर यसरी
क्लास त गर्ने सर,
राइट क्लिक गरेर राखेँ। यो क्लासलाई पब्लिक बनाइदियो। नेम स्पेस के आइरहेछ, बिजनेस लिएर आइरहेछ, ठिक छ।
नाम चाहिँ बिजनेस लिएर राख्ने त्यसमा
नाम बुझिरह, नेम स्पेस बिजनेस लेयर। यसको नेम स्पेस हेऱ्यो भने के छ त, यसको name Windows form application 90 भनेर छ यसको नेम स्पेस। दुईटाको नेम स्पेस फरक फरक छ, दुईटा डिफ्रेन्ट डिफ्रेन्ट एरियाको मान्छे हो, ठिक छ। मानौँ न दुईटा डिफ्रेन्ट डिफ्रेन्ट एरियाको मान्छे हो, त्यो एरियाको मान्छे केही काम गर्नु छ त भाषा त जान्नु पर्यो होइन। भनेपछि हामीले त्योसँग केही काम चाहियो भने हामीले रिफरेन्समा गएर एड रिफरेन्स भनेर यसरी एड गर्नुपर्छ, त्यो दुईजनाको लिङ्क बढाउनलाई बिजनेस लेयर भनेर यसरी लिएर आउँछ उसले।
रेफरेन्समा गएर
अब यहाँनिर मैले बिजनेस लेयर भनेर यसलाई यहाँनिर लेखिदिने, यहाँ युजिङ भनेको बिजनेस लेयर लेखिदिने बित्तिकै त्यहाँभित्र जति पनि क्लास बनाउँछ यो भित्र एक्सेसेबल हुन्छ भन्न खोजेको। मैले अब क्लास त युटिलिटिज बनाएको छु नि त, यो एक्सेसेबल हुन्छ, नत्र एक्सेसेबल गर्न पाउँदैन। युटिलिटिज युटिएल इक्वल टु यो अब्जेक्ट हो नि त। यसरी क्लास भनेको के हो?
अब्जेक्टहरूको कलेक्सन रिलेटेड अब्जेक्टहरूको
जे भने हुन्छ, मलाई आफ्नै तालमा बुझाए नि हुन्छ, मलाई केही फरक पर्दैन, जस गर्न सक्नु पर्यो।
यो कसरी कनेक्ट गरिन्छ बिजनेस एरियामा? फेरि के कनेक्ट गरिन्छ डिफ्रेन्ट
हेर्ने भिडियो हेर्ने,
क्लासमा जे पनि हुन्छ सर, क्लासभित्र जे पनि हुन्छ।
जे पनि हुनसक्छ अनि के हुनसक्छ जे पनि।
के को सर?
सिङ्गल अब्जेक्टहरूको कलेक्सन जस्तो लाग्छ।
यति भनौँ न, क्लासभित्र भेराइबल हुन्छ, मेथड्स हुन्छ हैन, प्रोपर्टिजहरू हुन्छ, त्यहाँभित्र गएर अरू के के हुन्छ, एरेहरूको कलेक्सन हुन्छ, स्ट्रक्चरहरू पनि त्यहाँ क्लासभित्र हुन्छ, कन्स्ट्रक्टरहरू हुन्छ। यस्तो मेम्बरहरूको कलेक्सनलाई क्लास भन्दैन त हामीले। यति भन्यो भने त्यहाँभित्र के चाहियो त अरूलाई, हैन? हैन, अलिकति बुझ्ने तालले भन्नु पऱ्यो क्या। ल म अब मैले के भनेको थिएँ, क्लास भनेको मेथडको अथवा फङ्सनहरूको, फङ्सन भन्ने काम हो, क्लासभित्र काम डिफाइन गरेको राखेको हुन्छ। भनेपछि मैले एउटा काम बनाउनु पर्ने छ जसले चाहिँ 1 र 2 जोडो, ए र बीलाई जोड्नु पर्ने काम बनाउनु पर्नेछ। ए पब्लिक, तर त्यसले भोइड लेखे नि रिटर्न गर्दैन, ठिक छ। यो मेथडले केही पनि रिटर्न गर्छु भनेर भन्दैन, फ्रीमा पाउँछ उसले, ठिक छ। इन्ट भन्यो यसले इन्टिजर भ्यालु रिटर्न गर्नै पर्छ लास्टमा। एडिडिआर भन्ने फङ्सन नेम, यो भनेको प्यारामिटर होइन त, प्यारामिटर होइन त्यो ए र बी भने इन्टिजर र भनेपछि यसलाई के चाहिन्छ त, जब यो भनेको यसरी बनाइदिनु भनेको यो यत्तिकैमा आफैमा केही पनि होइन, यत्तिकै छोड्दैन नथिङ, ठिक छ। तर यसलाई हामीले युज गर्नु पऱ्यो नि केही काम भनेको यो बोतल उता सार्ने पनि एउटा काम हो, तर यो बोतल के अरे यो सार्ने काम हो बोतल भनेर यति मात्र छोडिदिने सर्छ त्यहाँ, सर्दैन नि। भनेपछि कहीँनिर केही ठाउँमा आएर उसको युटिलाइज त हुनु पऱ्यो नि। त्यो युटिलाइज गर्ने भनेको कुनै इभेन्ट सर्टेन केही चिजमा आएर कुनै फङ्सनभित्र फङ्सन होइन, त्यो एक्जिक्युट हुनै पऱ्यो हामीलाई। भनेपछि यो हुनुपर्ने ठाउँमा जहाँ कल गर्छौँ त्यहाँबाट भ्यालु पठा भन्छ क्या। भनेको मिनिङ चाहिँ कुनै क्लास हामीले त्यत्तिकै युज गर्न पाउँदैन, त्यो क्लासले जे भनेको छ त्यो त पठाउनु पऱ्यो नि, हो किन? मैले यो बोतल लिएर जा भनेर पठाउनु पऱ्यो नि, मैले मान्छेलाई यो बोतल लिएर जा भनेर मान्छे त बोलाउनु पऱ्यो नि। भने चाहिँ उसको रिक्वायरमेन्ट हेर्छौँ, उसले सक्छ कि सक्दैन यसमा लिएर जान, त्यो हेर्ने हो नि त। भनेपछि यो फङ्सनमा प्यारामिटर लोड गर्नु भनेको यो मेथडलाई जहाँसुकै कल गरे पनि उसले त्यो एक्सपेक्ट गर्छ मलाई चाहिन्छ भनेर, उसले त्यसको बदलामा केही दिन्छ भने अब इन्टिजर यसरी राख्नु भनेको जेनरल मिनिङ बुझ्दाखेरि। भनेपछि मैले के गर्छु, डाइरेक्ट रिटर्न गर्न नि पाउँछ, अथवा कतिले अलि बुझ्दैन एकैचोटि होइन, ए प्लस बी गरौँ नि त होइन, जोड्यो, return C integer value return गऱ्यो भने त्यसले अब यो इरर गयो होइन त, यसले रिटर्न गर्नै पर्छ नि। भनेपछि मैले यो क्लासको अब्जेक्ट बनाउँछु क्या, यहाँ अब्जेक्ट बनाइसकेँ। यो क्लासभित्रको यो चिज, यो भाषै हो, यो कम्प्युटरको भाषा, किन बनाएको, केलाई बनाएको, यस्तो नबनाइनु हुँदैन भन्ने त्यस्तो कुरा आउँदैन यहाँनिर, डेभलपरहरूले त्यो भन्ने कुरै आएन यहाँनिर। अब चाइनिज भाषा किन यस्तो बाङ्गो टेढो, यसलाई यस्तो बनाए हुँदैन भने जस्तै भयो क्या यो पनि, त्यसको आफ्नो फर्मेट हो, त्यस्तो हुन्छ नै, त्यो बाहेकहरू हुँदैन भन्ने हामीले बुझ्नु पऱ्यो यहाँनिर कम्प्युटरको भाषामा, ठिक छ। अब यहाँनिर युटिलिटिज आइसकेपछि यो भनेको नयाँ, यो युटिलिटिज भनेको अब्जेक्ट, यो भनेको न्यू इन्स्ट्यान्स क्रिएट गरे हो। तर न्यू इन्स्ट्यान्स किन क्रिएट गर्छ?
किनकि हामी सर नयाँ नयाँ युज गर्नुपर्छ नि, त्यो नयाँ युज गरिराख्नुपर्छ नि
नयाँ युज गर्नु, कस्तो नयाँ युज गरिरहनु?
भने सर, ठाउँ ठाउँमा युज गरिराख्नुपर्छ नि त्यो न्यु युज।
भेरिएबलहरू
भ्यारिएबललाई इन्ट I equal to 0 लेख्छ नि, त्यो इनिसियलाइज गरायो भने त हामीले त्यो चाहिँ क्लासलाई पनि न्यू युटिलिटिज गराए जस्तो त हो नि, यो क्लासलाई पनि नयाँबाट लिएको हो क्या, त्यहाँ जे जे कुरा थियो सबैलाई रिसेट हानिदिन्छ क्या यसले न्यू युटिलिटिज, अथवा केही भ्यालु पठा भने नि यहाँबाट पठाउन सक्छौँ हामीले, यस्तो डिक्लेयर गर्नु भनेको मिनिङ बुझ्नु पर्यो, ठिक छ। अब यो युटिलिटिज बनाइसकेपछि अब्जेक्ट बनाउने बित्तिकै हामीले फङ्सन एक्सेस गर्न पाउँछौँ, त्यसभित्रको फङ्सन। त्यस्तै हाम्रो C++ मा नि थियो। भनेपछि हामीले के गर्नु पऱ्यो यहाँ जोड्नको लागि त हामीले के डाइरेक्ट के गर्नु पऱ्यो त, यहाँ ए युटिएल डट गर्ने बित्तिकै के के थियो त्यहाँभित्र मेथड भन्ने थियो हाम्रो एड, यसले मलाई चाहियो है ए र बी, भनेपछि मैले ए र बी पठाउन सक्दिनँ त यहाँबाट, ठिक छ। जस यसलाई इन्टिजर भ्यालु 2 र 3 पठायो भने हुन्छ, फेरि उता ए र बी थियो, यहाँ पनि ए र बी भ्यारिएबल डिक्लेयर गर्ने होइन, यहाँबाट उसलाई इन्टिजर भ्यालु जानु पर्यो भनेको।
चाहे एक्स why Z भयो नि, यो ए को ठाउँमा एक्स, यो वाइ भयो नि, इन्टिजर भ्यालु चाहिँ यसले लिएर जानु पऱ्यो भनेको। अब यसले बदलामा म केही दिन्छ अरे क्या, यहाँनिर दिन्छ भने चाहिँ यहाँ लेखिदिउँ त, एउटा सम भनेर एउटा भ्यारिएबल बनाइदिउँ, यसलाई यस्तो गरिदिउँ न एकछिन, ए सबैलाई यो अझ एउटा चिज सिकाउनै बिर्सेछ, यो कमेन्ट हो, यो डाइरेक्ट, यो भनेको सिङ्गल लाइन कमेन्ट हो होइन, तर एकैचोटि मल्टिपल सेलेक्ट गरेर गर्दाखेरि चाहिँ सबै कमेन्ट हुन्छ। सिङ्गल लाइन कमेन्ट यो कम्पाइलरले कम्पाइल गर्दैन यसलाई, ठिक छ, यसलाई एस्केप गर्ने हो। मान्छे ए र बी दियो, देखाउने बेलामा कुनमा चाहियो त टिएक्सटी सम डट टेक्स्टमा के देखाउनु पऱ्यो त, सम गरिदिनु पऱ्यो, डट टु स्ट्रिङ गरिदिनु पऱ्यो होइन त, जोड्दैन त्यसले, जोड्छ नि होइन। अब कसरी जोडिरहेछ, F9 गर्ने सिकाएको छु नि त होइन। त्यसै यसको डिफिनेसन राइट क्लिक गरेर गो टु डिफिनेसनमा नि जान अस्ति देखाएको थिएँ मैले, यहाँ पनि F9 गरौँ न, ढ्याक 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 यो ठाउँमा यसरी घुमेर जान्छ नि त होइन। F5 press गरौँ, अब के के हुन्छ त यहाँ, यहाँ 9 लेखौँ, यहाँ 10 लेखौँ, ठिक छ। क्यालकुलेट गर्दाखेरि पहिला त यहाँ त लाग्छ ब्रेक, पहिला त क्यालकुलेट यहाँ छिर्छ, उसले एमा यति भ्यालु है बीमा हुन्छ, यो भ्यालु कहाँ लिएर जान्छ, F10 गऱ्यो फेरि, भनेपछि एमा यति भ्यालु लिएर आयो, यसमा यति भ्यालु लिएर आयो, यो दुइटाले जोडेर यसले कति दिन्छ त, F10 गरौँ, एक्जिक्युट हुनु पऱ्यो 19, भनेपछि सीले 19 रिटर्न गरिरहेछ, अनि यसले यो पुरा भ्यालु चाहिँ यहाँ लगेर राखिदिन्छ क्या, सममा रिटर्न गरेको भ्यालु होल्ड गर्छ नि त्यसले, 19 यहाँ दियो र त्यही 19ले लेखेको त नि यहाँ होइन त। F10 F10 गर्दै जाने, F10 भन्न बिर्सिरहेको हुन्छ बोल्दा बोल्दा। यसलाई सिङ्गल लाइन कमेन्ट भन्छ, यसलाई चाहिँ ट्रिपल लाइन कमेन्ट XML डकुमेन्ट्सनमा चाहिँ त्यत्रो लेख्न पाइयो होइन, ठिक छ। मल्टिपल लाइन कमेन्ट भनेको चाहिँ यस्तो कस्तो हुन्छ अरे, C++मा यस्तो हुन्छ होइन,
हजुर।
C++मा
यस्तो हुन्छ होइन, ए अनि त्यसलाई मल्टिपल लाइन कमेन्ट भन्छ, ठिक छ।
CSS।
कमेन्ट पनि चेक। क्लास एन्ड अब्जेक्ट भनेको यसको कारणले गर्दा बनाउनु पर्दो रहेछ हामीले अब्जेक्टहरू। तर कन्स्ट्रक्टरको कुरा आउँछ अब यहाँनिर मेथड ओभरलोडिङको कुरा आउँछ। मेथड त आइसक्यो, constructor overloading, method overloading, constructor र मेथड पढिरहेको छौँ हामीले अहिले। मेथड भनेको एउटा मेथड भयो, अर्को मैले यहाँनिर public int add add int x int y int z, यो भनेको के हो त फेरि?
ओभरलोडिङ।
Constructor overloading. कसरी कन्स्ट्रक्टर ओभरलोडिङ हुन्छ यो? अब यहाँनिर थाहा लागिरहेको छ नि
कन्स्ट्रक्टर ओभरलोड भइहाल्यो नि सर, एउटा एउटा दुइटा प्यारामिटर छ, एउटा तिनवटा प्यारामिटर छ।
कसरी कन्स्ट्रक्टर हुँदै होइन यो कन्स्ट्रक्टर ओभरलोड। तिनवटा प्यारामिटर छ, जे आए पनि त्यस्तो कन्स्ट्रक्टर ओभरलोड भनिदिन्छु म।
सर हामीले तर पढ्दाखेरि त्यसरी पढाएको थियो।
पढ्दा त्यो पढाएको छैन, मलाई थाहा हुँदैन।
त्यसो त के हुन्छ सर यसलाई त?
यो मेथड ओभरलोडिङ हो, कन्स्ट्रक्टर कसरी भयो यो? मेथड हो नि त।
त्यो
मेथडमा प्यारामिटर डिफ्रेन्ट बनी एउटै मेथड नेम छ, प्यारामिटर डिफ्रेन्ट छ भने मेथड ओभरलोड अथवा फङ्सन ओभरलोडिङ भन्छ नि, होइन र? कन्स्ट्रक्टर त यहाँ देख्नै पाएको छैन यहाँनिर यो क्लासभित्र, अहिले कन्स्ट्रक्टर बनेकै छैन यहाँनिर, अहिले मैले बनाएकै छैन कन्स्ट्रक्टर, कसरी कन्स्ट्रक्टर ओभरलोडिङ हुन्छ?
त्यस्तै याद आयो नि कन्स्ट्रक्टर।
याद आयो भन्दैमा ठिक छ। यसलाई मेथड ओभरलोडिङ भन्छौँ। जब हामीले यहाँनिर कल गर्छौँ, अब यो एड भन्ने फङ्सन जुन छ नि, यसो कल गरेर यसरी हेऱ्यो भने यो के देखिन्छ त? यहाँनिर हेरौँ न, यो दुईवटा 1 of 2 भनेर, यो सब ध्यान दिऊ है, यहाँ ध्यान दिऊ, पछि गएर केही बुझिँदैन। अहिले मैले यसरी बुझाइरहेको छु, मैले यसरी पछि बोल्दैन, मैले यसरी कति टाउको दुखाइरहने, जब 10 चोटि भन्यो भने इरिटेट हुन्छ म आफै, होइन? अनि चाहिँ एडमा के गर्छ, एउटा ए र बीको भ्यालु माग्छ, एउटा एक्स why जेडको भ्यालु माग्छ, तिनवटा। भने चाहिँ मैले तिनवटा भ्यालु पनि पठाउन पाउँदो रहेछ। एरोले यसरी थाहा हुन्छ क्या, ए र बी एक्स why Z भनेर यसरी थाहा हुन्छ। मान्छेहरूलाई हामीले के भन्छ, मेथड ओभरलोडिङ। जुनसुकै मेथड युज गऱ्यो भने त्यसले डाइरेक्ट टु the point त्यहीँनिर फङ्सनलाई, त्यही फङ्सनलाई नै कल गर्छ। जतिवटा ओभरलोड गरेर त्यही फङ्सनलाई कल हुनु पर्यो। अहिले मैले ए र बीको मात्रै पठाइरहेको छु, त्यो चाहिन्छ भने त्यतिखेर जतिखेर चाहिन्छ त्यतिखेर युज गर्दा हुन्छ। यिनीहरूकोमा पनि त छ नि म्यासेज बक्स, यिनीहरूको क्लास हो नि त्यो डट सो छ नि त, ऊ 21वटा ओभरलोड गरिरहेको छ म्यासेज बक्समा, देखिरहेको छ नि हामीले उनीहरूको पनि। भनेपछि यस्तो यस्तो बुझ्दै गयो भने पो उनीहरूको कोड बुझ्छ त, यही कुरा बुझेन भने त सिद्धिएन। मान्छेलाई मेथड ओभरलोडिङ भन्छौँ। तर अब पब्लिक युटिलिटिज भनेर यहाँ यस्तो यस्तो गरेर बनाइरहेको छौँ, यो के हो अब? अल्छी लागिरहेछ एउटालाई, बल्ल बल्ल फेरि दोस्रोचोटि आएर फेरि अब एकैचोटि अब 10 दिन एब्सेन्ट हुने होला कि हुन्न भन्ने चाहिँ नि सबैजना सुनिरहेको है, भिडियोमा पनि भनिरहेको छु, भिडियो पढ्यो भने चाहिँ भोलि आउँछु, नत्र आउँदैन भने।
हुन सर।
अब युटिलिटिज भनेको के हो? यो सब पोलेर खाइसक्यो C++ यिनीहरूले। युटिलिटिज भनेको कन्स्ट्रक्टर होइन त। कन्स्ट्रक्टर भने के हो भनेर सोध्थ्यो इक्जाममा, कन्स्ट्रक्टर ओभरलोडिङ भने के हो भनेर सोध्थ्यो। यहाँनिर के देखिरहेको छौँ, जुन क्लासको नेमबाट एउटा कुनै मेथड जस्तो देखिन्छ, सेम क्लासको नेम त होइन त यो। यहाँ लेख्दा नि आफै आउँछ क्या यो युटिलिटी, ओ खै कन्ट्रोल युटिआई युटिलिटिज आफै आउँछ। क्लासकै नेमबाट एउटा कुनै मेथड जस्तो देखिन्छ भने त्यसलाई हामीले के भन्छ, कन्स्ट्रक्टर भनेर भन्छौँ। जसमा चाहिँ के छ, रिटर्न टाइप छैन, छ त्यहाँ रिटर्न टाइप यिनीहरू जस्तो छैन नि रिटर्न टाइप। कन्स्ट्रक्टरहरू अटोमेटिकली कतिखेर इन्भोक हुन्छ त, जतिखेर क्लासको न्यू इन्स्ट्यान्स क्रिएट गर्छौँ त्यतिखेर कन्स्ट्रक्टर अटोमेटिकली इन्भोक हुन्छ रे भनेर अहिले मात्रै छौँ हामी, अझ इन्भोक गरेर हेर्छौँ के भइरहेछ यहाँनिर। जस्तै मैले यो भनेको डिफल्ट कन्स्ट्रक्टर भयो, यो भनेको प्यारामेट्राइज कन्स्ट्रक्टर भयो, इन्ट एफ इन्ट एस राखिदिउँ, एफ र एस, ठिक छ। जे होस् भन्छ मैले यहाँनिर कन्स्ट्रक्टर थ्रु एडिसन गर्दैछु। मैले यसलाई कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी, यो कन्स्ट्रक्टर थ्रु एडिसन हुनेवाला छ। यहाँ प्रोपर्टिजमा जाउँ, बिटिएन एड युजिङ कन्स्ट्रक्टर भनिदिउँ न, दुइटै क्यालकुलेट छ, कन्स्ट्रक्टर एड होइन क्यालकुलेट सिओएनएस कन्स्ट्रक्टरबाट, ठिक छ होइन त कन्स्ट्रक्टर। अब मैले यो मेथड कल गर्ने बित्तिकै मैले utilities UTL equal to new utilities, ऊ यहाँनिर त बोलिरहेको छ यसले केही दुईवटा कन्स्ट्रक्टर छ, एउटामा चाहिँ एफ र एसको भ्यालु पठा भनेर भनिरहेको छ। एफ र एसको भ्यालु मैले पठाउनु पर्ने बेलामा के गर्छु, त्यसलाई युज गर्न पाइयो नि होइन, ए र बीको भ्यालु पठाइदिउँ। यो लाइन अफ एक्जिक्यु, यो कोड अफ, यो कोड, यो लाइन अफ कोड एक्जिक्युट हुनु भनेको यहाँ एफ र एसमा भ्यालु फालिदिनु हो त्यसले। मान्छे कन्स्ट्रक्टर अटोमेटिकली इन्भोक भएन जतिखेर क्लासको न्यू इन्स्ट्यान्स क्रिएट गरेँ त्यतिखेर यसमा ढ्याक्ने त्यो डेफिनेसन यति भन्दै पनि 3 मार्क्स पाक्यो। यस्तो सोलिड डेफिनेसन हो यो। मान्छे जे देखिरहेको छु त्यही त भनिरहेको छु मैले, अरू केही गफ त दिएन। तिमीहरूको सर जस्तो लेख्यो इक्जाम्पल चाहिँ कहाँको गुगलको पेस्ट ल्याएर ड्याङ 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 लेखिदिन्छ सिधै, त्यसपछि तिमीहरू होइन त्यस्तै त हुन्छ नि कलेजमा। बुझ्छौ सरहरूले प्र्याक्टिकल गराएको कहाँबाट त्यो कोड आयो के आयो किन लेखा हो त्यो, उसले अब डेफिनेसन रटेर दिन्छ, एकैचोटि सिन्ट्याक्स लेख्छ। तिमीहरूले सम्झिने कसरी सम्झिन्छ त्यस्तो कुराहरू?
पास हुन मात्रै पढ्ने हो, पास हुन मात्रै पढ्ने हो।
त्यही त, पास हुन मात्रै पढाएको छ, काम गर्न चाहिँ पढाएन।
कलेजमा त त्यहाँबाट चुक्क छुन्छ, सिधै इन्टर खोज्ने।
ठिक छ, एफ र एसको भ्यालु यहाँबाट पठा भनेको छ, यहाँबाट मैले पठाइदिएँ रे। ठिक छ, यहाँबाट यहाँ आइसक्यो नि त हाम्रो भ्यालु। यसलाई अब मैले एउटा भ्यारिएबलमा राखिदिन्छु, एफआरएसटी फर्स्टमा इक्वल टु 0, एउटा भ्यारिएबल डिफाइन गरेको हो नि त होइन, डिक्लेयर गरेको हो नि त यो। अब this pointer भन्ने पनि थियो त्यहाँ, This pointer के को लागि युज गरेको थियो? This pointer त इम्पोर्टेन्ट क्वेसन पनि हो। सब आएर चाहिँ यहाँ भइभरको आउँछ, यहाँ यति मात्रै सोध्दैन, अझै धेरै सोध्नुपर्ने छ। This pointer भन्ने थियो, this पोइन्टरले के काम गर्थ्यो? एकदम सजिलो छ। This pointer आफ्नो भ्यारिएबल्स र आफ्नो मेथडलाई पोइन्ट आउट गर्छ। यहाँनिर हेर न, मेथड देखिरहेको छौँ हामीले एउटा एड भन्ने, आफ्नो भेराइबल्स भनेको फर्स्ट पनि आइरहेछ त्यहाँनिर, त्यही भन्ने पुगेन हामीलाई, जे देखिरहेको छु त्यही फर्स्टलाई पोइन्ट आउट गर्छ र एफको भ्यालु यसले लिएर आएको भ्यालु के गर्छ त आफ्नोमा लगेर राख्न पाइयो। त्यस्तै this dot, यहाँ दिस नलेखे नि डाइरेक्टली यसले बुझ्छ क्या, हाम्रो this dot गरेर लेख्नु पर्दैन हाम्रो। त्यही पनि दिस लेख्नुको मिनिङ चाहिँ यसैको भित्रको भ्यारिएबललाई पोइन्ट आउट गर्दैछ म है भनेको। यो अलिक धेरै बुझायो भने फेरि बुझ्दैनन् क्या केटाहरूले, त्यही भएर ठिक्कको बुझाउनुपर्छ क्या स्टुडेन्टलाई। त्यो टेक्निक भनेको कि स्किप गर्नु भएन होइन, कि एकदम सानो सानो डिटेल कुरालाई डिटेलिङ दिन थाल्यो भने उनीहरूले राम्ररी बुझ्दैन क्या, हो कि होइन? एउटा मैले कम्प्युटरको बारेमा पढाएर जस्तो च्याप्टर आयो, हार्ड डिस्कको बारेमा आयो, हार्ड डिस्क भने के हो भनेर त्यति मात्रै भन्नुपर्ने छ मैले, यस्तो छ यस्तो छ, यसको सेप यस्तो हो, यस्तो यसले यो काम गर्छ, यस्तो यो काम गर्छ, यसमा यो मेमोरी हुन्छ। अब त्यहाँभित्र एउटा प्लास्टिक जस्तो हुन्छ, थाहा छ केले बनायो भनेर सबै पढाउनु थाल्यो नि त्यहाँभित्र भित्र यस्तो कसरी बनाउँछ मेसिन, यसरी बनाउँछ त्यो बनाउँछ, धेरै पढाउनु थाल्यो भने के हुन्छ, स्टुडेन्टहरूले राम्रो मान्दैन क्या त्यो टिचरलाई।
कन्फ्युजन
त्यही हो क्या हाम्रो टेक्निक चाहिँ त्यो हो। स्टुडेन्टलाई थोरै ठिक्कको अहिले बुझाउने हो, त्यसको डिटेल जब उसले एकचोटिमा बुझिसक्छ अर्को लटमा बल्ल कुनै दिन फेरि त्यसलाई सिकाउनु पर्ने हुन्छ क्या। त्यो आयो भने टपिक भने चाहिँ त्यसले बल्ल राम्रो क्याच गर्छ क्या। एफएसको भ्यालु आइसकेपछि मैले फेरि एउटा मेथड बनाउन सक्दिनँ त, जसमा चाहिँ प्यारामिटरै नभएको रिटर्न, यसमा त भ्यालु पठाइसक्छ उसले, ठिक छ। भ्यालु पठाइसक्दैन त यो लाइन अफ कोड एक्जिक्युट हुनु भनेको। अब मैले के गर्न सक्छु त, इन्ट सम भनेर UTL sum equal to UTL dot add call गर्न मिल्छ, तर प्यारामिटर नभएको बेला जसले चाहिँ यही दुईवटा भ्यालुलाई एड गरिरहेको छ नि त यो एडले। अनि चाहिँ मैले के गर्छु, टिएक्सटी सम डट टेक्स्टमा सम डट टु स्ट्रिङ गरिदिन्छु, ठिक छ। अहिले सजिलो छ, अहिले जति पढ्दा नि केही फरक पर्दैन, तर जब हामी चारवटा पाँचवटा क्लास उता जान थाल्छौँ त्यसपछि 12 बज्छ। अहिले सजिलो, धेरै सजिलो अहिले त्यहाँ बुझिरह। यसमा अल्छी मान्यो भने उतापट्टि चढ्न सकिँदैन। अब कन्स्ट्रक्टर थ्रु एडिसन किन गरे त, यहाँ 6 राखेँ 7 राखेँ, क्यालकुलेट थ्रु कन्स्ट्रक्टर पनि राम्रो ठिकै आइरहेछ, राम्रो आइरहेछ, तर गर्न चाहिँ किन गरे होला ल? अब त्यो कसैले भन्न सक्छ किन गर्छौँ त कन्स्ट्रक्टरबाट किन गरिरह होला त? कन्स्ट्रक्टरले क्यास मेन्टेन गर्छ, एकचोटि एक्जिक्युट भयो भने अर्कोचोटि एक्जिक्युट हुन टाइम लाग्दैन, त्यही भएर कन्स्ट्रक्टर थ्रु काम गऱ्यो भने चाहिँ फास्ट हुन्छ, ठिक छ। यति भनेको हाम्रो के हो, क्लास लाइब्रेरी पनि गऱ्यौँ, क्लास पनि गऱ्यौँ, अब्जेक्ट पनि गऱ्यौँ, मेथड ओभरलोडिङ पनि गऱ्यौँ, कन्स्ट्रक्टर ओभरलोडिङ पनि गऱ्यौँ। मेथड ओभरलोडिङ भने मेथडमा डिफ्रेन्ट प्यारामिटर पठायो, सेम मेथड नेम तर डिफ्रेन्ट प्यारामिटर पठायो भने हामीले त्यसलाई के भन्छ मेथड ओभरलोडिङ। जस्तै कन्स्ट्रक्टरमा सेम के अरे नाम, एउटा कन्स्ट्रक्टरको नाम सेम हुन्छ तर प्यारामिटर डिफ्रेन्ट छ भने यसलाई हामीले के भन्छ कन्स्ट्रक्टर ओभरलोडिङ। यसलाई डिफल्ट कन्स्ट्रक्टर भन्छ। हामीले केही कन्स्ट्रक्टर नलेखे पनि यो कन्स्ट्रक्टरले अटोमेटिकली लिन्छ होइन। तर अर्को चाहिँ प्यारामिटराइज कन्स्ट्रक्टर, प्यारामिटराइज कन्स्ट्रक्टरमा चाहिँ हामीले त्यो क्लासको न्यू इन्स्ट्यान्स क्रिएट गर्दाखेरि प्यारामिटर पठाउनु पर्ने हुन्छ। त्यही भएर कन्स्ट्रक्टर भनेको अटोमेटिकली इन्भोक कतिखेर हुन्छ, जब क्लासको न्यू इन्स्ट्यान्स क्रिएट हुन्छ त्यतिखेर कन्स्ट्रक्टर अटोमेटिकली इन्भोक हुन्छ। कन्स्ट्रक्टरको काम चाहिँ के हो भने त्यो क्लासको अब्जेक्ट क्रिएट गर्दाखेरि त्यहाँनिर भ्यारिएबल्सहरू, त्यो भ्यारिएबल्सहरूमा भ्यालु पठाउन पाइन्छ, क्लासलाई चेन्ज गर्न पाइन्छ, क्लासको भ्यालुजहरूलाई चेन्ज गर्न मिल्छ। के थ्रु त कन्स्ट्रक्टर थ्रु गर्न मिल्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त नन स्ट्याटिक क्लास भन्छौँ। स्ट्याटिक क्लासको मिनिङ पनि छ होइन। अहिले चाहिँ यति बुझौँ कि नन स्ट्याटिक क्लास भनेको यस्तो रहेछ, क्लास भनेको यस्तो रहेछ होइन। माथि सबभन्दा माथि बिजनेस लेयरमा नेम स्पेस भनेर रहेछ होइन। यसो हेर्ने हो भने यहाँनिर लगेर राइट क्लिक गरेर ओपन फोल्डर इन एक्सप्लोरर गऱ्यो भने चाहिँ यो कहाँनिर क्रिएट भइरहेको छ त्यो दिन्छ। र यहाँ विन्डोज फर्म एप्लिकेसनमा बिन भन्ने फोल्डरमा यहाँ इएक्सी पनि बनाइरहेको हुन्छ र डिएलएल भनेर बनाइरहन्छ, डाइनामिक लिङ्क लाइब्रेरी भनेर, जसले चाहिँ हाम्रो कोडहरूलाई दिने बेलामा चाहिँ हामीले डिएलएलहरू दिन्छौँ उसलाई, हाम्रो लजिकहरू दिँदैनौँ। मान्छे हाम्रो बिजनेस लेयरमा त लजिक छ नि, क्लासहरू छ, त्यो दिँदैनौँ। र यो इएक्सी फाइल चाहिँ यसरी रन भइरहेको हुन्छ, तर विन्डोज फर्म के अरे यो त्यतिकै सपोर्ट गर्दैन, यसलाई सेटअप बनाउनु पर्ने हुन्छ। यसरी फेरि यस्तो गऱ्यो भने जान्छ त, फेरि राइट क्लिक गरौँ, क्लिन सोल्युसन गरिदिउँ, बिनमा डिबगमा छ त इएक्सी गायब होइन। त्यो भनेको कम्पाइल गरेर एक्जिक्युट भएर यहाँ बसेको थियो, त्यही भएर क्लिन गर्दाखेरि त्यो जान्छ। र प्रोजेक्टहरू अपलोड गर्दाखेरि जहिले पनि क्लिन गरेर हामीले अपलोड गर्नुपर्ने हुन्छ यो कुराहरूलाई, ताकि उनीहरूको कम्प्युटरमा कम्पाइल गर्नै पर्ने हुन्छ। कम्पाइल गरेर बल्ल इएक्सी बन्छ, नत्र फाइल साइज ठुलो हुनसक्छ। त्यसरी हामीले अरूलाई दिने बेलामा, केही सेटअप दिने बेलामा यसलाई के गर्छौँ, क्लिन गरेर दिन्छौँ क्या हामीले चाहिँ। त्यो चाहिँ राम्रो बानी हो। अब यहाँ बिल्ड सोल्युसन गर्ने, यसलाई बिल्ड गर्छ क्या प्रोजेक्टलाई, इएक्सी डिएलएल सबलाई बिल्ड गर्छ क्या, ठिक छ। बिल्ड सक्सिड भन्छ। माने एउटा ठाउँमा इरर आयो अरे यहाँनिर, अब तिमीहरूले के गर्छ, यहाँ ट्याक ट्याक क्लिक भइदिन्छ क्या, ला यस्तो त नहुनुपर्ने हो होइन। यसलाई के गर्छौँ, हतार हतार डिलिट गरिदियो अरे। अब फर्ममा जाउँ त 12 बज्छ, यस्तो आइदिन्छ नि, त्यसपछि टेन्सन हुन्छ नि, ला के भयो के, इग्नोर एन्ड कन्टिन्यू मरिगए नगर्ने, ठिक छ। इग्नोर एन्ड कन्टिन्यू टेक्स्ट बक्सहरू त्यहाँ बसिरहेको छ, तिमीलाई काम गर्न अप्ठ्यारो हुन्छ, यो फर्म डिलिटै गर्नुपर्ने अवस्था आउँछ, अरू कुनै उपाय छैन त्यसको, ठिक छ। अब यस्तो इरर आयो भने पहिला बिल्ड सोल्युसन गरौँ। यहाँ इरर लिस्टमा इरर यहाँ देखिरहेको हुन्छ, ए यहाँनिर आइरहेछ नि इरर होइन, इरर त आइरहेछ नि।
डबल क्लिक गरौँ, यो ठाउँमा इरर आउँदो रहेछ। के रहेछ त डिजाइनरमा एउटा सिएसबाट इभेन्ट डिलिट भयो, त्यो एउटा डिजाइनरमा पनि गएर बसिरहेछ है भनेर भनेको। यो डिजाइनरलाई के गरौँ, डिलिट। यहाँ किन चाहियो त्यहाँ नभएपछि होइन, अनि चाहिँ यसलाई के गर्नु पर्यो, यसलाई डिलिट गरिदिउँ। डिलिट गरिदिनु त अब बिल्ड सोल्युसन गरौँ, इरर फ्री त भएन नि हाम्रो। अनि चाहिँ बल्ल फेरि यो फर्म आफ्नो उमा देखिन्छ। यस्तो इरर आउन सक्छ घरमा गर्दाखेरि, त्यही भएर इररहरू केलाई दिएको हो मैले। यस्तो इरर आयो अथवा केही भयो भने इग्नोर एन्ड कन्टिन्यू नगर्ने, ठिक छ। नत्र कति काम गरिसकेको हुन्छ, इग्नोर एन्ड कन्टिन्यू केटाहरूले गरिदिन्छ, त्यसपछि मै बौलाउँछु यहाँनिर। सर यहाँ त टेक्स्ट बक्स पहिल्यैदेखि टिएक्सटी गरेर पहिल्यैदेखि देखाउँछ, टेक्स्ट बक्सको नामै चेन्ज गर्न दिँदैन भनेर भन्छ केटाहरूले। यो फाइललाई business logic layer class library नराखेर यसलाई यहीँ आएर ट्याक्क राखिदिन्छ नि, सब मेटाउँछ। Program.cs Windows form CS मेटाएर क्लास राख्छ। अनि क्लास लाइब्रेरी नभइकन यहाँ रेफरेन्सहरू दिँदाखेरि प्रब्लम दिन्छ, दुईवटा इएक्सी फाइल बस्दै बस्दैन एउटा ठाउँमा। त्यही भएर यस्तो प्रब्लमहरू आउनु भएन। यहाँनिर क्लिक गरेर हामीले के गर्छौँ त, स्टार्ट गर्छ नि यसरी। कहिले कहिले प्रोजेक्टहरू स्टार्ट हुँदैन, यसलाई राइट क्लिक गरेर यस्तो भइसकेको हुन्छ कि यो सेट एज स्टार्टअप भएर बसिदिएको हुन्छ। Output class library can not be started directly, यस्तो प्रब्लम आउँछ। राइट क्लिक गरेर यसलाई के गर्ने, स्टार्टअप प्रोजेक्ट यो चाहिँ रन गर्ने हो भनेर दुई तिनवटा छ भने यसरी गर्नुपर्ने हुन्छ, ठिक छ। यो फर्म 1 कहाँबाट आइरहेछ त, हाम्रो यो प्रोग्राम.सिएसबाट मल्टिपल फर्म्सहरू छ भने यहाँबाट फर्म्सहरूलाई स्विच गर्न एट the time एउटा फर्म मात्रै रन हुन्छ जहिले पनि। त्यो फर्मलाई रन गरेर त्यो फर्मको लोडमा अर्को फर्मलाई लोड गर्न सकिन्छ दुईवटा फर्म रन गराउनको लागि, तर एट the time हामीले रन गराउनु पर्दा फर्स्टमा एउटा फर्म मात्रै रन हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। ल ठिकै छ, यति गरेर लिएर आउनु। इनहेरिटेन्स अझ बाँकी नै छ, इन्टरफेस अझ बाँकी नै छ। भनेपछि यो सब यस्तो कोर कुरा बुझेर आउनु पर्यो भने पो डट नेट राम्रो हुन्छ त, नत्र डट नेट के हो के हो। त्यसपछि त यस्तो कोर कुरा सिकाएर चाहिँ तिमीहरूले न सी प्लस प्लसमा सिक्छौ न सीमा सिक्छौ। म थोरै सिकाउँछु तर राम्रो सिकाउँछु क्या, बुझ्यो नि। जति आफूलाई थाहा छ राम्ररी भन्न सक्छु। हाम्रो यहाँ के भइरहेछ, भिडियो भइरहेछ क्या। नाम के राखेको मैले, 4 o'clock first second class भनेर राखौँ। बुझिरहेको छ नि होइन? कस्तो अलिअलि हो यस्तो म घोप्लो सुकाउने गरी बोलिरहेको छु नि लास्ट।